नमस्ते, welcome back my YouTube channel @मनको रहरमा तपाईहरुलाई स्वागत गर्दछु। अहिलेसम्म जे जति साथ दिनुभयो तपाईहरुले सबैलाई धन्यवाद। आगामी दिनहरूमा हामी सँगसँगै यात्रा गर्नेछौँ। आगामी दिनहरूमा पनि यसै गरी तपाईहरुको साथ र सपोर्टको अपेक्षा गर्नेछु। योभन्दा अगाडि मैले जति भिडियोहरू पोस्ट गरेको छु, कति भिडियोहरू जानेर पोस्ट गरेको छु, कति कुराहरू नजानेर पोस्ट गरेको छु। सुरु सुरुमा कति कुराहरू चाहिँ हामीले मिस पनि गरिराखेका हुन्छौँ, भुलप्रति क्षमा चाहन्छौँ। तपाईहरुको साथ र सपोर्टले गर्दा नै मेरो युट्युब च्यानल चाहिँ मोनिटाइज भएको छ। अहिले धेरै समयको धैर्यता पछिको युट्युब मोनिटाइज भएको छ। कति कुराहरू चाहिँ मिस्टेकले गर्दा पनि केही समय मलाई एब्सेन्ट दिएको थियो युट्युब च्यानल मोनिटाइज हुनको लागि। तपाईहरु पनि कोही कसैले चाहिँ युट्युब च्यानल खोल्दै हुनुहुन्छ, च्यानल बनाउँदै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ भने धेरै कुरामा ध्यान दिनुहोला। युट्युब च्यानल खोल्दाखेरि तपाईहरुले युट्युब च्यानलको लागि एउटा जिमेल आइडी छुट्टै बनाउनु होला। मैले चाहिँ फेसबुक, मोबाइल नम्बर, जुन जुन जिमेलहरू चलाएँ त्यही एउटैबाट बनाएँ। त्यो धेरै झ्याउ हुँदो रहेछ, मान्छे परिसकेपछि मात्र थाहा हुन्छ। तपाईँले चाहिँ छुट्टै बनाउनु होला, युट्युबको जिमेल छुट्टै बनाउनु होला। त्यसपछि धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ भिडियो बनाउँदाखेरि। यो अरूको भिडियोलाई कपी नगरिदिनु होला। अरूको भिडियो, अरूको फ्रेम, अरूले खिचेको, अरूले डाउनलोड गरिसकेको भिडियोलाई प्रयोग नगरिदिनु होला। तपाईँको आफ्नो नेचुरल कन्टेन्ट क्रिएट गर्नु होला। त्यस पश्चात ब्याकग्राउन्डमा कुनै साउन्डहरू बजिराखेको छ, गीतहरू बजिराखेको छ भने त्यस्तोलाई भिडियो अपलोड नगर्नु होला। अनि ब्याकग्राउन्ड साउन्ड हाल्दाखेरि धेरै कुरा याद गर्नु होला। हामीले जुन फेसबुकमा भिडियोहरू बनाएर हामी गीतसहित ब्याकग्राउन्डसहित हाल्छौँ, त्यस्तो फेरि युट्युबले मान्दैन, कपिराइट दिन्छ। मैले धेरै के अरे साउन्डहरू चाहिँ कपिराइट दिएको कारणले मैले मोनिटाइजभन्दा अगाडि म्युट गर्नु पर्यो। त्यसै कारणले तपाईँले चाहिँ ब्याकग्राउन्ड साउन्डलाई चाहिँ लोप नगर्नु होला। तपाईँले नयाँ साउन्ड क्रिएट गर्नु होला, नयाँ भिडियो क्रिएट गर्नु होला, अरूको कपी नगर्नु होला। त्यस पश्चात तपाईँले च्यानल बनाउँदाखेरि, भिडियो अपलोड गर्दाखेरि चाहिँ भिडियो चाहिँ कम्तीमा पनि 10 मिनटभन्दा माथिको हाल्नु होला, क्रिएट गर्नु होला। कतिपयले चाहिँ मैले देखेको छु युट्युबमा भिडियोहरू चाहिँ 15 सेकेन्ड 20 सेकेन्डको पनि टिकटक जस्तै भिडियोहरू हालेको देख्छु। तपाईँले चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ भने फ्रेमलाई तेर्चो बनाउनु होला, तेर्चो बनाएर खिच्नु होला। त्यसपछि साउन्ड आफैले क्रिएट गर्नु होला, भिडियो आफ्नै आफैले क्रिएट गर्नु होला, अरूको नकल नगर्नु होला। त्यस पश्चात तपाईँले चाहिँ ध्यान दिनुपर्ने चाहिँ मोनिटाइज हुनुभन्दा अगाडि ध्यान दिनुपर्ने कुरा कपिराइटको कुरा भयो, त्यसपछि अरू रियुज कन्टेन्ट भयो, त्यसमा ध्यान दिनुपर्ने कुरा मुख्य भइहाल्यो। त्यस पश्चात तपाईँले मोनिटाइज हुनको लागि चाहिँ 1000 सब्सक्राइब र 4000 घन्टा चाहिँ वाच टाइम चाहिन्छ। 4000 घन्टा वाच टाइम पुर्याउनको लागि चाहिँ भिडियो 10 मिनटभन्दा माथिको नै हाल्नुपर्ने हुन्छ। तपाईँ हाम्रो नेपालीको बानी के छ भने भिडियो राम्रो लागेन भने हामीले भिडियोलाई सार्दै लान्छौँ, स्किप गर्दै लान्छौँ, अनि त्यो भएर पनि वाच टाइम पुग्दैन। त्यो कारणले तपाईँले चाहिँ भिडियो हाल्दाखेरि चाहिँ 10 मिनटभन्दा माथिको नै भिडियो बनाउनु होला। त्यस पश्चात अर्को कुरा आयो, भिडियो बनाउँदाखेरि के भन्न लागेको थिएँ मैले बिर्सेँ, सरी। धेरै कुरामा ध्यान दिनु, छोटो भिडियो नहाल्नु होला, टिकटक जस्तै भिडियो चाहिँ नहाल्नु होला। अनि यो आगामी दिनहरूमा मेरो च्यानलमा चाहिँ कस्तो खालको भिडियो ल्याउँदा हुन्छ, कुन खालको भिडियो ल्याउँदा चाहिँ तपाईँहरूलाई बोरिङ हुँदैन, यो कुरा चाहिँ कमेन्टमा लेखिदिनु होला, कमेन्ट बक्समा गएर। योभन्दा अगाडि चाहिँ मैले भिडियोहरू चाहिँ ठाउँ विशेष अनि धार्मिक स्थल, त्यस पश्चात ट्राभलिङको कति कुराहरू चाहिँ मैले लिएर आएको थिएँ। अनि यो बी फार्मिङको, मौरी फार्मको चाहिँ अत्याधिक रूपमा रुचाइदिनु भएको छ। अनि एउटा गाई फार्मको अत्याधिक रूपमा रुचाइदिनु भएको छ। आगामी दिनमा यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। आगामी दिनमा केही समय पश्चात यो मौरी पालन र मौरी घार सम्बन्धी चाहिँ पुरा डिटेलमा जानकारी पाउनुहुनेछ यस च्यानल मार्फत नै। थोरै धेर थोर मौरी पालन पनि गरेको छु मैले, अहिले भिडियो ल्याउन सकेको छुइनँ। घार निर्माण पनि हुँदैछ। तपाईहरुलाई घार चाहिएको छ, मौरी चाहिएको छ, मौरी सम्बन्धी जानकारी चाहिएको छ भने सम्पर्क गर्न सक्नुहुनेछ मसँग। र यस च्यानलमा पनि आउनेछ। अहिले तत्काल नआउला, केही समय लाग्छ। डकुमेन्टहरू बन्दैछ, मौरीहरू भर्खर मैले कलेक्सन गरिराखेको छु। आगामी दिनमा मबाट यस्ता सेवाहरू पनि पाउनुहुनेछ। अनि आगामी दिनमा चाहिँ भिडियोहरू चाहिँ मैले के कस्तो ल्याउने जमर्को गरेको छु भने यस ठाउँ विशेष ठाउँ र धार्मिक स्थलको डकुमेन्ट्री नै बन्नेछ मबाट। मैले च्यानल खोल्दाखेरि चाहिँ ट्राभलको भिडियो ल्याउँछु भनेर मैले च्यानल खोलेको थिएँ, तर भिडियो बनाउँदै जाँदाखेरि परिस्थितिले गर्दाखेरि ट्राभलको मात्र भिडियो हाल्न नसकिने रहेछ, किनकि समय चाहिने रहेछ ट्राभलको लागि। त्यो ट्राभल गरिरहनु समय हुँदैन। अब एउटै ठाउँको एउटै गाउँको मात्र ट्राभल गरेर हुँदैन। ट्राभल गरेपछि धेरै ठाउँको ट्राभल गर्नुपर्छ। र आगामी दिनमा चाहिँ यस्तै यस्तै भिडियो लिएर आउनेछु। तपाईहरुले चाहिँ कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट लेखिदिनु होला, यस्तो खालको भिडियो चाहियो भनेर। सकिने खालको भिडियो ल्याउला। कति भिडियोहरू जानेर गरियो, कति कुराहरू चाहिँ नजानेर गरियो। आगामी दिनहरूमा धेर थोर फेरबदल हुनेछ। मेरो च्यानल चाहिँ मोनिटाइज हुन्छ कि हुँदैन भनेर चाहिँ मैले त्यतिकै भिडियोहरू पोस्ट गरिराखेको थिएँ, तर मेरो च्यानल मोनिटाइज भइसकेपछि चाहिँ अलिकति जागरका साथ अब भिडियो बनाउनु पर्ने देखिन्छ। अनि तपाईहरुले पनि बनाउनु होला, गाउँठाउँको कुनै कन्टेन्ट बनाउनु होला, च्यानलमा त्यस्तै खालको कन्टेन्ट लिएर चाहिँ आउँदाखेरि हुन्छ। त्यत्तिकै टाइम हामीले खेर फाल्नु भन्दाखेरि टाइम छ भने भिडियो बनाएर पोस्ट गर्दाखेरि राम्रो हुन्छ। मैले अघि नै भने भिडियो बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ। अनि मोनिटाइज गर्ने बेला चाहिँ तपाईहरुले केमा ध्यान दिनुपर्छ भने मोनिटाइज हुन लाग्यो भने धेरै कुरामा ख्याल गर्नुपर्ने हुँदो रहेछ। एउटा टाइपिङ मात्र बिग्रियो भने पनि धेरै सस्पेन्डमा राख्ने रहेछ। मेरो चाहिँ अलिकति टाइपिङ बिग्रेको थियो, मलाई धेरै समय सस्पेन्डमा राखिदियो, लगभग एक महिना सस्पेन्डमा राखिदिएपछि बल्ल मोनिटाइज भयो मेरो च्यानल। जोडिनु होला, आगामी दिनहरू सँगसँगै यात्रा गरौँ, साथ सपोर्ट दिनु होला। त कुन कुन ठाउँबाट तपाईँ मेरो भिडियो हेर्नुहुन्छ ठाउँको नाम लेख्नु होला। तपाईँको ठाउँतिर कुनै प्रचार प्रसारभन्दा भित्र लुकेर रहेको कुनै प्रचारविहीन भएको कुनै त्यस्तो धार्मिक क्षेत्र कुनै ठाउँहरू छ भने कमेन्ट बक्समा लेख्नु होला। सकिन्छ भने त्यो ठाउँको पनि भिडियो बनाउन र प्रचार प्रसार गर्न म तयार छु। धेरै समय मिलेसम्म त्यो ठाउँमा आएर भ्रमण गर्नेछौँ छु भन्दै आज बिदा हुन चाहन्छु। जति सहयोग गर्नुभएको छ सम्पूर्णलाई फेरि पनि धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।